लेख्दै आएको, बिचबिचमा खण्डित हुँदै आएको र त्यत्रो ठुलो रचना लेख्न म चाहिँ रुचाउन्न, साना साना लेख्छु। म खास मेरो परिचय पछिल्लो समयमा आएर गीतकारको रूपमा भयो। मैले केही कालजयी गीतहरू लेखेको छु र केही साना साना कथा, कविता, मुक्तक, लघुकथा आदिबाट साहित्यको सेवा गर्दै आएको छु। अनि पछिल्लो समयमा केही मुक्तकहरू ल्याएको छु। म आज केही मुक्तकहरू वाचन गरेर सुनाउँछु मेरा। पहिलो छ, तिम्रो केशसँग बतास बनी खेल्न रमाउँछु। तिम्रो केशसँग बतास बनी खेल्न रमाउँछु, ती केशलाई तिम्रै मुहारभरि छर्न रमाउँछु।
वाह वाह।
तिम्रो केशसँग बतास बनी खेल्न रमाउँछु, ती केशलाई तिम्रै मुहारभरि छर्न रमाउँछु। मलाई थाहा छ तिमी रिसाउँछौ, मलाई थाहा छ तिमी रिसाउँछौ, म रिसाउनेलाई फकाउन झनै रमाउँछु, म रिसाउनेलाई फकाउन झनै रमाउँछु। यस्तो हुँदो रहेछ सर, कवि हृदय भने जति बुढो भए पनि हृदय भने पट्ठो नै हुँदो रहेछ क्या है। अब अर्को, तिमीलाई चाहनेहरूको लिस्टमा मेरो नाम सबभन्दा माथि नै रहेछ। तिमीलाई चाहनेहरूको लिस्टमा मेरो नाम सबभन्दा माथि नै रहेछ, तर पछि तिमीले भनेपछि पो थाहा भयो त्यो लिस्ट त पागलहरूको पो रहेछ, त्यो लिस्ट त पागलहरूको पो रहेछ। यस्तै चार पाँचवटा प्रेमी सुनाउँछु, त्यसपछि व्यङ्ग्यात्मक पनि सुनाउँछु। गाजल लाउन अब बन्द गर, यसले दिउँसै रात पारिसक्यो। फेरि दिदीबहिनीहरूले कुट्न आउनु होला मलाई, हामीलाई गाजल नला भने त को भनेर।
बाफ रे बाफ।
मैले गाजल नलाउ कसलाई भने आफ्नो मान्छेलाई भने है। गाजल लाउन अब बन्द गर, यसले दिउँसै रात पारिसक्यो, भन्नु भने के भन्नु खै, जिउनु नमर्नु पारिसक्यो।
बाफ रे बाफ।
गाजल लाउन अब बन्द गर, यसले दिउँसै रात पारिसक्यो, भन्नु भने के भन्नु र खै, यसले जिउनु न मर्नु पारिसक्यो। मेरो सामु आउँदा गाजल लाएरै किन आउनु पर्यो र, मेरो सामु आउँदा गाजल लाएरै किन आउनु पर्यो र, मलाई त तिम्रो सादा आँखाले नै मारिसक्यो, मलाई त तिम्रो सादा आँखाले नै मारिसक्यो।
बाफ रे बाफ।
गाजल त लायो लायो, कोष पनि पार्नै पर्छ र, गाजल त लायो लायो, कोष पनि पार्नै पर्छ र, मलाई त अघि नै मारिसक्यौ नि, के मरिसक्यो मलाई फेरि मार्नै पर्छ र, के मरिसक्यो मलाई फेरि मार्नै पर्छ र।
बाफ रे बाफ।
घरिघरि आफ्नो रूप फेरि हिँड्छ बादल, घरिघरि आफ्नो रूप फेरि हिँड्छ बादल, आँखै तिम्रो ज्यान मारा झन् आँखामा गाजल, आँखै तिम्रो ज्यान मारा झन् आँखामा गाजल। अब केही व्यङ्ग्यात्मक मुक्तकहरू सुनाऊ। अब व्यङ्ग्य मुक्तक लेख्ने बित्तिकै देशको परिस्थिति, देशका नेताहरूको गतिविधि यस्तो देख्दा देख्दा वाक्क लागेर त्यस्तै त्यस्तो कोर्नु मन लाग्छ। त्यही सम्बन्धीमा तिन चारवटा सुनाउँछु। काम देश लुट्ने, कुरा विकासको गर्छन् मिटिङ मिटिङमा। काम देश लुट्ने, कुरा विकासको गर्छन् मिटिङ मिटिङमा, हेर्दा हेर्दै 100 किलो सुन 60 किलो पार्छन् चिटिङ चिटिङमा।
बाफ।
काम देश लुट्ने, कुरा विकासको गर्छन् मिटिङ मिटिङमा, हेर्दा हेर्दै 100 किलो सुन 60 किलो पार्छन् चिटिङ चिटिङमा। नागरिकता कति बेचे बेचे यिनीहरूले, नागरिकता कति बेचे बेचे यिनीहरूले, अब नेपाल आमालाई नै कुनै दिन बेच्न मन छैन, बेच्न बेर छैन यिनीहरूले सेटिङ सेटिङमा। अब नेपाल आमालाई नै कुनै दिन बेच्न बेर छैन यिनीहरूले सेटिङ सेटिङमा।
वाह।
अब भ्रष्टाचार सम्बन्धी, भ्रष्टाचार पनि वंशाणुगत हुँदो रहेछ।
थाहा थिएन यो कुरो। भ्रष्टाचार पनि वंशानुगत हुँदो रहेछ। आमाकै गर्भदेखि भ्रष्टाचारको ट्युसन हुँदो रहेछ। भ्रष्टाचार पनि वंशानुगत हुँदो रहेछ। आमाकै गर्भदेखि भ्रष्टाचारको ट्युसन हुँदो रहेछ। यहाँ राष्ट्र सेवकले जिन्दगीभरि दुःख गरेर करोड बचाउन सक्दैन। यहाँ राष्ट्र सेवकले जिन्दगीभरि दुःख गरेर करोड बचाउन सक्दैन, तर यहाँ हिजो जन्मेको एउटा चल्लाले अरब अरबको जग्गा हान्दो रहेछ। हिजो जन्मेको एउटा चल्लाले अरब अरबको जग्गा हान्दो रहेछ। अब दुई तिनवटा सुनाउँछु, लास्ट एउटा। अब छिद्रै छिद्र बिनाको कानुन बनेको हेर्न मन छ। नेपालको कानुन छिद्रै छिद्र छ होइन, तर मलाई चाहिँ छिद्रै छिद्र बनेको, छिद्रै छिद्र बिनाको कानुन बनेको हेर्न मन छ। कानुन धनी गरिब दुवैलाई बराबर लागेको हेर्न मन छ। छिद्रै छिद्र बिनाको कानुन बनेको हेर्न मन छ। कानुन धनी गरिब दुवैलाई बराबर लागेको हेर्न मन छ। यो टुँडी खेलमा वर्षै पछि घोडा कुदाएको मात्रै कति हेर्नु हजुर। यो टुँडी खेलमा वर्षै पछि घोडा कुदाएको मात्र कति हेर्नु हजुर। अब त यही टुँडी खेलमा भ्रष्टाचारीहरूलाई एक एक गरी झुन्डाएको हेर्न मन छ। भ्रष्टाचारीहरूलाई झुन्डाएको हेर्न मन छ। हस्, अझ दुई चारवटा बाँकी थियो, आयोजकजीले अलि चाँडै गरौँ है भनेर मैले छोडेँ है।